यसमा पनि टाँसिरहेछ।
धेरै पुरानो हो यो, हामीलाई भन्दा पनि हाम्रो बाजेहरूको पातभन्दा यो 100-150 वर्ष अगाडिको खानी हो।
त्यसपछि सञ्चालनमा आएको छैन।
सञ्चालन तपाईँको कति सालसम्म मलाई याद छ, तपाईँको 40-50 सालसम्म यो हाम्रो दलितहरूले लिएर बनाउँथे क्या यो पारी। मैले स्वयं आफै देखे हुँ डोकोमा बोकेर।
यो ठाउँ तपाईँले चाहिँ देख्न सक्नुहुन्छ, एकदमै पहरा छ, भिड छ, पारिपट्टि उत्तिसको जङ्गल छ। तपाईँले यो के विशेष देखाउन थाल्यो भनेर चाहिँ लागेको होला। खास गरी यो ठाउँ चाहिँ ढुङ्गा माटो जस्तो देखिए पनि यो सबै देखिएको ढुङ्गाहरू फलामको ढुङ्गाहरू हो। अर्थात् यो ठाउँ चाहिँ कुनै बेला फलामको चाहिँ खानी नै थियो र यहाँबाट प्रशोधन गरेर उत्पादन गरिएका फलामका विभिन्न भाँडाकुँडाहरू बारीकोट गाउँपालिका मात्रै होइन, जाजरकोट जिल्ला मात्रै होइन, जाजरकोट लगायत आसपासका विभिन्न छिमेकी जिल्लाहरूमा समेत यहीँबाट ती फलामका सामानहरू, फलामका भाँडाकुँडाहरू चाहिँ जाने गर्थ्यो भनेर बुढापाकाहरूले चाहिँ बताउनुहुन्छ।
यो फलाम खानी हाम्रो पहिला पुर्ख्यौली सम्पत्ति हो। पहिला हाम्रो जिजुबाजेहरूले कुटा कोदालाहरू यसैबाट अदानहरू बनाउँथे। त्यस पछाडि अब पहिला अब यहाँ पसलहरू आए, तलतिरको खानीबाट तलतिरबाट सामान आउन लाग्यो। त्यो भएका कारणले अब यो खानी सानी ओद्दिएर अब त्यत्तिकै छ। यहाँको मान्छेहरूले अब उपयोग गर्न सक्दैनन्।
थाहा छैन के कारणले गर्दाखेरि त्यो खानी चाहिँ रोकियो होइन। अहिले अब लामो समय भइसक्यो। बारीकोटी जनताहरू चाहिँ बारीकोटमा भएका थुप्रै थुप्रै प्राकृतिक स्रोत साधनहरूमध्ये यो खानीलाई पनि एकदमै विशेष बहुमूल्यको मान्ने गर्छन्। तर जे छ त्यो कुराहरू चाहिँ अब परिचालन हुन सकेको छैन, सदुपयोग हुन सकेको छैन। यदि यो खानी चाहिँ सुचारू भएको खण्डमा बारीकोट गाउँपालिकाका धेरै बासिन्दाहरूले चाहिँ, धेरै नागरिकहरूले, धेरै युवाहरूले चाहिँ रोजगारी पाउन सक्ने सम्भावना धेरै नै हुन्थ्यो।
अब त्यहीँ लगत्तै हाम्रो यी बुवाले पनि अब त्यहीँबाट लिएर तपाईँको त्यो यो तोलखानको यो फलाम खानीबाट लिएर तपाईँको दुईटा अदान बनाएको अहिलेसम्म हाम्रो बुवासँग छ।
हामीसँग चाहिँ यो DJI को एउटा सानो चुम्बक छ। यो चुम्बकलाई चाहिँ हामी यहाँका विभिन्न ढुङ्गाहरूमा टच गर्नेछौँ र यसले चाहिँ कति आकर्षण गर्न सक्छ यसबाट पनि तपाईँले चाहिँ अनुमान लगाउन सक्नुहुनेछ कि यहाँको ढुङ्गामा फलामको सम्भावना के कति छ भनेर। जस्तो यो चाहिँ एउटा ढुङ्गाभन्दा पनि ठुलो पहराको टुप्पो हो जस्तो लाग्छ मलाई होइन। यहाँ चाहिँ टच गऱ्यो भने चाहिँ यो यहाँनिर टाँसिन्छ। अझ यो माटो लागिरहेछ, यो माथिपट्टि छ होइन, यहाँ पनि टाँसियो। त्यसपछि लिएर यहाँनिर गरौँ। ए लड्यो लड्यो लड्यो, तर यहाँ पुरै धुलोहरू चाहिँ टिपिसकेको छ होइन। यिनी ढुङ्गाहरू चाहिँ पालै पालो टेस्ट गरौँ। यो ढुङ्गा छ, यहाँ पनि टाँसेको छ। यसमा चाहिँ अलिकति बढी छ चुम्बक, हेर्नुहोस् यो पुरै टाँस यहाँ छ। त्यसपछि अर्को ढुङ्गा, यसमा अलिक कम रहेछ, यसमा छ, अरू अरू सबैमा छ। यसमा सबभन्दा बढी छ यार। यी हेर्नुहोस् त, यसमा पनि टाँसिरहेको।